www.fewatimes.com.
नमस्कार, फेवा टाइम्स अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत छ। सोमबार राति पाँचथरको मिक्लाजुङ गाउँपालिका 3 आरुबोटे भन्ने स्थानमा दुई परिवारका 9 जनाको विभत्स हत्या भएको थियो। हत्या हुनेमा 36 वर्षीय जस्मिता फियाक, 41 वर्षीय धनराज शेर्मा, 26 वर्षीय मनकुमारी फियाक, 6 वर्षीय इक्सा शेर्मा, 13 वर्षीय यौवना शेर्मा, 8 वर्षीय मुना शेर्मा, 74 वर्षीय बमबहादुर फियाक, नाम पहिचान नभएकी बमबहादुरकी श्रीमती र 12 वर्षीय आशिका खजुम लिम्बू रहेका छन्। घटनामा परी 12 वर्षीय सीता खजुम भने भागेर बाँच्न सफल भएकी छन्। उनी गम्भीर घाइते छिन्। उक्त घटनाका मुख्य अभियुक्त ठहराइएका सोही गाउँपालिका 7 लुमाङदिनका बमबहादुर माखिमको परिवार तथा सामूहिक हत्या गरिएका अवस्थाका आधारमा थप प्रमाण फेला परेका हुन्। जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रहरी निरीक्षक अनिल कुमार पौडेलका अनुसार माखिमले विगत करिब 2 वर्षदेखि मानसिक रोग विरुद्धको औषधि सेवन गर्दै आएका थिए। प्रहरीले उनको घरबाट केही औषधि र औषधिका खोल फेला पारेको छ। उनी मानसिक रूपमा असन्तुलित भएकै कारण सामूहिक हत्या गरेको स्थानीयले समेत आशंका गर्दै आएका थिए। श्रीमती मानकुमारीसँग सम्बन्ध विच्छेद गर्न अस्वीकार गर्ने मानबहादुरको श्रीमतीसँग भने सधैँ झगडा हुने गरेको उनका आफन्तले प्रहरीलाई बताएका छन्। उनी बाहिर सोझो र समझदार देखिने तर रक्सी पिएपछि आक्रमणमा उत्रने स्वभाव रहेको स्थानीयलाई उद्धृत गर्दै प्रहरी निरीक्षक पौडेलले बताए। प्रहरीले हत्या गरिएकाको शवको अवस्था, धारिलो हतियार प्रहारको प्रकार लगायत सूक्ष्म विश्लेषण गरेको छ। प्रहरीले हत्याका मुख्य अभियुक्त ठानिएका माखिम तथा हत्या गरिएका बमबहादुर फियाक र धनराज शेर्माको परिवार, आफन्त, छरछिमेकी लगायतसँग सोधपुछ जारी राखेको छ। यस्तै यी सबैको फोन विवरण सङ्कलन तथा विश्लेषणको कार्य समेत जारी राखेको जनाएको छ। सबैलाई एकै प्रकारको धारिलो हतियार प्रहार गरेको अनुसन्धानमा खुलेको छ। सामूहिक हत्याको घटनास्थल, माखिमले आत्महत्या गरेको स्थान, उनले केही सामग्री छोडेको स्थान, माखिमको घर लगायतका क्षेत्रमा केन्द्रीय अनुसन्धान ब्युरोको कमान्डमा अनुसन्धान जारी रहेको पौडेलले जानकारी दिए। हालसम्मको अनुसन्धानमा उक्त घटना गराउन माखिम बाहेक अन्यको संलग्नता देखिएको कुनै पनि प्रमाण फेला नपरेको प्रहरी निरीक्षक पौडेलले बताए। सबै अनुसन्धान सम्पन्न भएपछि कुनै प्रमाण फेला पर्यो भने त्यो अलग कुरा हो, तर हालसम्म उनी एक्लैले घटना गराएको देखिन्छ, पौडेलले भने। मङ्गलबार बिहान बमबहादुरका कान्छा ज्वाइँ मानबहादुर माखिम उनको घर नजिकै रुखमा झुन्डिएको अवस्थामा शव फेला परेको थियो। सामूहिक हत्यामा मारिएकाको दुई स्थानमा बिहिबार सामूहिक अन्त्येष्टि गरिएको छ। बमबहादुर सहित 4 जनाको आरुबोटकै चिहान डाँडामा तथा धनराज शेर्मा सहित 5 जनाको पुर्ख्यौली गाउँ सराङ डाँडामा अन्त्येष्टि गरिएको हो। सामूहिक चिता बनाई शव जलाइएको स्थानीय गणेश प्रसाद लुइटेलले जानकारी दिए।
www.fewatimes.com.